दर्शकवृन्द नमस्कार। कार्यक्रम कमन टकमा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम कमन टकमा समसामयिक विषयवस्तुमा हामी केन्द्रित रहेर संवादमा जोडिँदै आएका छौँ र आजको श्रृङ्खला अलि विशेष रूपमा हामीले छलफल गर्दैछौँ। खास गरी हाम्रो छिमेकी मित्र राष्ट्र चीन र नेपालको एउटा सदियौँदेखिको सम्बन्ध रहेको छ र पछिल्लो समयमा नेपाल र चीन बीचको सम्बन्ध जसरी अगाडि बढिरहेको छ, यसका विविध आयामहरू मध्येको एउटा आयाम भनेको चाहिँ फेरि हाम्रो छिमेकी नीति पनि रहेको छ। सँगसँगै नेपाल र चीन बीचको यो पर्यटन क्षेत्रको प्रवर्धनको सन्दर्भ पनि रहेको छ। नेपालले चाहिँ खास गरी छिमेकी मुलुक चीनबाट धेरै कुराहरू त्यस्तो सिक्न सक्दछ। चीनले गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्दछ र यो सन्दर्भमा रहेर आज हामी मूलत खास गरी पछिल्लो समयमा चाहिँ चीनको चाहिँ एउटा स्वायत्त प्रदेश सिज्याङ स्वायत्त प्रदेशको चाहिँ उहाँले एउटा मिडिया टुर पनि गरेर नेपालका तर्फबाट लगायत विश्वका विभिन्न मुलुकबाट सञ्चारकर्मीहरूको एउटा मिडिया टुर पनि रहेको थियो र त्यहाँ चाहिँ नेपालका तर्फबाट एकजना वरिष्ठ सञ्चारकर्मी जो लामो समयदेखि नेपालको सञ्चार क्षेत्रमा उहाँ क्रियाशील रहनुभएका एकजना वरिष्ठ व्यक्तित्वलाई मैले आज कार्यक्रममा आमन्त्रण गरेको छु र मूलत अहिले यो पछिल्लो समयमा उहाँको यो मिडिया टुरको उद्देश्य के रहेको थियो र खास गरी उहाँहरू यसरी भ्रमणमा जाँदै गर्दाखेरि त्यहाँ चीनले गरेका समृद्धिका सन्दर्भहरूमा चाहिँ आएको अहिले बदलाव, जसबाट हामी आफैले पनि के कुराहरू सिक्न सक्दछौँ, नेपालले त्यसबाट के लाभ लिन सक्दछ लगायतका छिमेकी नीति, चीन र नेपालको सम्बन्ध लगायतका विविध पाटोमा आज हामी संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ सञ्चारकर्मी प्रकाशबाबु पौडेल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग संवादमा जोडेको छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सुरुमा त यहाँलाई भर्खरै अब यहाँको चीनको एउटा स्वायत्त प्रदेशको चाहिँ एउटा भ्रमण सकेर फर्किनु भएको छ, कस्तो रह्यो यो भ्रमण? त्यहाँबाट सुरुवात गरेँ मैले।
हजुर, अब धन्यवाद। आज यो म भर्खरै यात्राबाट फर्किएको अनि यहाँले ठ्याक्क आमन्त्रण पनि गर्नुभयो होइन, आज संजोग मिल्यो।
हजुर।
यो यात्रा यहाँले भन्नुभएको जस्तै विशेष नै रह्यो। यो मैले वाक चाइना प्रोग्राम अन्तर्गत यो मित्र राष्ट्र चीनको सिचाङ स्वायत्त प्रदेश अथवा टिबेट अटोनोमस रिजनको स्थापनाको 60औँ वार्षिक उत्सवको अवसरमा आयोजित एउटा विशेष कार्यक्रम थियो यो। यी चाइना मिडिया ग्रुपले हरेक वर्ष यो वोक चाइना भनेर चाहिँ एउटा मिडिया एउटा टुर प्रोग्रामको आयोजना गर्ने गरेको छ, जसमा चाहिँ अब चीनका विभिन्न स्थानहरूमा विश्वका सञ्चारकर्मीहरूलाई अथवा मिडियाका साथीहरूलाई लगेर त्यो ठाउँको कला, संस्कृति, विकास, पर्यटन विविध क्षेत्रहरूमा ती प्रदेशहरूले, ती स्थानहरूले प्राप्त गरेका सफलताहरूको बारेमा जानकारी दिने चलन रहेछ र त्यही अनुरूप हामी पनि त्यो कार्यक्रममा सहभागी भएर यसपालि हाम्रो छिमेकी प्रदेश भनौँ न, टिबेट त अब हाम्रो इतिहासको कालदेखि नै हाम्रो छिमेकी, अब सिजाङको विभिन्न क्षेत्रको अवलोकन गर्ने मौका पाइयो।
ओहो,
त्यहाँको 60 वर्षको उपलब्धिलाई एकदम नजिकसँग अवलोकन गर्ने, अध्ययन गर्ने मौका पाइयो यसपालि, त्यसैले विशेष रह्यो।
हजुर, यो यस अगाडि पनि यहाँको त खास यो प्रदेशमा त यस अगाडि पनि भ्रमण भएको थियो होइन?
हजुर हजुर,
अहिले पछिल्लो समयमा यो पछिल्लो भ्रमणमा अघिल्लो भ्रमण र अहिलेको भ्रमणलाई हेर्दाखेरि चाहिँ कम्पेरिटिभली त्यस्तो के चाहिँ फरक भएको जस्तो देखिन्छ त्यहाँ?
होइन, अवश्य छ, अवश्य छ। किनभने म सन् 2012मा, हुन त म त्यो यात्राको क्रममा 2005मा पनि लासा हुँदै म पेजिङ गएको थिएँ है।
हजुर।
त्यो त छोटो बसाइ थियो, तर भर्खरै त्यो एयरपोर्ट सञ्चालनमा थियो। तर 2012मा अलिकति 5 दिनको यात्रा गर्ने मौका मिल्यो हामीलाई है। त्यो बेलाको लासाको अवस्था, त्यतिखेर हामीले लासा र सिगात्सेको यात्रा गर्ने मौका पाएका थियौँ र तर पछि मैले विभिन्न चरणमा यात्रा गर्दाखेरि लासा, सिगात्से अनि नाक्सु यो तिनवटा सहरको मैले भ्रमण गरेको थिएँ र त्यो बेलाको र अहिलेको अवस्था धेरै फरक छ। यहाँले भन्नुभयो जस्तै अहिलेको खास गरिकन यसपालिको फरकको कुरा हेर्दा लासाको फरक गर्छु, लासा र सिगात्सेको होइन। लासा वरपरका पहाडहरू अलिकति पहेँला पहेँला देखिन्थे, अब अहिले ती पहाडहरूमा पतझड देखिन्छ, जस्तो हरियो हरियो जस्तो देखिन्छ है, एउटा त्यो।
हरियो, ओके।
अब अर्को लासा सहरमा थुप्रै वृक्षहरू देखिन्छन् अहिले, अनि तलाउहरू, अनि त्यो लासा नदीमै पनि पानीको मात्रा बढी देखिन्छ, त्यसलाई व्यवस्थित गरेर त्यो सहरको बिचबाट बग्छ होइन, र त्यो पानीको लेभल राम्रो छ। अनि त्यो नदीको किनारहरूमा गार्डनहरू बनाइएको छ, पार्कहरू बनाइएको छ, अनि त्यसले के भने अक्सिजनको मात्रा बढ्यो होइन, अनि सडकहरू व्यवस्थित भएका छन्, अनि व्यवस्थित बसोबासहरू स्पष्ट देख्न सकिन्छ। थुप्रै अब नयाँ संरचनाहरू, नयाँ विकासहरू हामीले चाहिँ अनुभव गर्न सकिन्छ, विकासको स्पष्ट अनुभवै गर्न सकिन्छ।
हजुर, जस्तो यहाँले अलिकति इङ्गित गर्दै गर्दाखेरि स्वाभाविक हिसाबले विश्व जसरी विकसित भइरहेको छ, चीनका सबैजसो प्रदेशहरू, स्वायत्त प्रदेश भनौँ अथवा चीनका क्षेत्रहरू विकसित भौतिक रूपले त भएकै देखिन्छ।
हजुर,
यद्यपि अहिले जस्तो यहाँले अलिकति इङ्गित गर्दै हुनुहुन्छ, भौतिक सँगसँगै उनीहरूले चाहिँ यो पर्यावरणीय संरक्षणको सवालमा भनौँ, प्राकृतिक संरक्षणको सवालमा पनि विशेष ध्यान दिएको जस्तो त्यस्तो पाइन्छ चीनमा?
हो, होइन, एकदम एकदम। जस्तो राष्ट्रपति सी जिनपिङले अहिलेको जस्तो चीनको अबको विकासको परिकल्पना गर्दाखेरि चाहिँ नि सन्तुलित विकास, विकास मात्रै त भएन होइन, विकाससँगै जुन बाई प्रडक्टहरू निस्किन्छ त्यसलाई न्यून गर्ने, जस्तो विकाससँगै संस्कृतिको संरक्षण, विकाससँगै पर्यावरणको संरक्षण होइन, यी पक्षहरूलाई अझ त्यसमा पनि अब सिचाङ त अलि संवेदनशील सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले महत्त्वपूर्ण ठाउँ हो नि होइन, बुद्धिज्मको एकदमै केन्द्र मानिन्छ अहिले लासा भनेको होइन, बुद्धिज्मको केन्द्र हो टिबेट भनेको अथवा सिचाङ भनेको। त्यसैले समग्र यो सिचाङ स्वायत्त प्रदेशको विकासमा यो खास गरिकन धर्म, संस्कृति र पर्यावरण, यो तीन चिजलाई एकदमै सन्तुलित ढङ्गले अगाडि मिलाएर लगेको रहेछ, मिलाएर लगिएको छ।
पर्यावरण।
जस्तो अब हामीले पोटाला प्यालेसको अवलोकन गऱ्यौँ होइन, पोटाला प्यालेस एकदमै संरक्षित, एकदम टप सेक्युरिटी भन्ने एकदमै संरक्षितमै पऱ्यो त्यो। अनि त्यसमा अब लामाहरूले प्र्याक्टिस गर्ने ठाउँहरू, उहाँहरूले पढ्ने ठाउँहरू, अनि त्यसपछि गएर धर्म ग्रन्थहरूको संरक्षणको कुराहरू, त्यसपछि गएर तीर्थयात्रीहरूलाई व्यवस्थित ढङ्गबाट त्यो यात्रा गर्ने, त्यहाँ चाहिँ नि प्रे गर्ने अथवा प्रार्थना गर्ने, ती सबै चिजहरूलाई जस्तो पोटाला प्यालेसको संरक्षणमा ती सबै चिजहरू राखिएका छन् होइन। त्यसैले यो एकदमै सन्तुलित विकास छ जस्तो लाग्छ मलाई यहाँको।
जस्तो अब चीनको जुन समृद्धिको कुरा गर्छौँ हामी, खास गरी अब हामी एउटा लामो एउटा भूगोलले पनि जोडिएको, हामी अब सम्बन्धको हिसाबले पनि जोडिएको हाम्रो मुलुक नेपाल, चीनले जसरी अहिले समृद्धि हासिल गरिरहेको देखिन्छ, विश्व समुदायमा एउटा सबैलाई एउटा चमत्कारिक विकासकै रूपमा मान्छेलाई अनौठो लाग्ने गरी विकास भएको जस्तो देखिन्छ।
हजुर, हो हो,
त्यो विकासको चाहिँ जस्तो प्रभाव नेपालमा चाहिँ कतिको पार्न सकिएको अथवा त्यसबाट हामीले कतिको चाहिँ त्यो प्रभाव चाहिँ नेपालभित्र पनि परेको जस्तो लाग्छ हजुरलाई, यस्तो के लाग्छ?
हजुर, यहाँले यो एकदमै सान्दर्भिक प्रश्न उठाउनुभयो कि हाम्रो ठ्याक्कै उत्तरपट्टिको छिमेकी अब मित्र राष्ट्र चीनको सिचाङ स्वायत्त प्रदेश छ, जुन प्रदेशसँग हाम्रो इतिहास मल्लकालदेखिको ट्रेड रिलेसन छ, हो कि होइन?
ओहो, ओहो,
त्यस्तो एउटा ऐतिहासिक अब वाणिज्यिक केन्द्र होइन, त्यस्तो ठाउँको विकास र समृद्धिबाट हामीले निकै ठुलो लाभ लिनुपर्ने हो र त्यो हामीले लिन सकेका छैनौँ। र अर्को कुरा के छ भने चीनले खास गरिकन अब यो सिचाङ स्वायत्त प्रदेशले नेपाललाई यति धेरै प्रिभिलेज गरेको छ नि, जस्तो तपाईँको लासाको कनेक्सनको कुरा गर्दाखेरि लासा कि त चीनभित्रबाटै जानु पर्यो, चीन बाहिरबाट लासा जानु छ भनेदेखि काठमाडौँ भएरै जानुपर्छ।
ओहो, ओहो, जानु पर्यो। ओहो,
One and only international flight with the Kathmandu.
अह,
त्यो भनेको त ठुलो प्रिभिलेज हो नि कि तपाईँ लासा जानलाई कि त काठमाडौँ भएर जानुहोस् कि त चीनको मुख्य भूमि भएर जानुहोस् भनेको त नेपाललाई त ठुलो इम्पोर्टेन्ट दियो नि त उहाँहरूले।
अह, अह, के भने चाहिँ हो,
र त्यो एउटा कुरा छ। अनि अर्को कुरा, लासामा एउटा मात्रै डिप्लोमेटिक मिसन छ, महावाणिज्य दूतावास भनेको नेपालको मात्रै हो।
दूतावास हो। अह।
त्यसले पनि उहाँहरूले हामीलाई कति ठुलो इम्पोर्टेन्ट दिनुभएको छ भन्ने कुरालाई स्पष्ट पार्दछ। त्यसैले यसपालिको मेरो भ्रमणमा हामी सँगै अरू कति 5 देशका मिडियाकर्मीहरू हुनुहुन्थ्यो होइन, Nepal, India, Bangladesh, Mongolia, Cambodia लगायत देशका मिडियाकर्मीहरू थियौँ।
हो, कर्मीहरू हुनुहुन्थ्यो। अह।
त्यसमा पनि अब इन्डिया र नेपालको मिडियालाई चाहिँ कैलाशसम्मको पहुँच दिइएको थियो।
एहे अह।
हामीलाई कैलाशसम्म पनि उहाँहरूले देखाउनु भयो।
एहे।
त्यसैले त्यो यात्रा हामीले लासाबाट आली फ्लाइट गऱ्यौँ, 2 घन्टाको फ्लाइट थियो। त्यसपछि आलीबाट हामी चाहिँ जादा काउन्टी गयौँ, जसको भौगोलिक संरचना ठ्याक्कै मुस्ताङसँग मिल्छ है।
ओके। अह।
अनि तपाईँको मुस्ताङको जस्तै त्यो बेलाको गुग साम्राज्यको चाहिँ दरबार, अनि त्यो दरबारमा चाहिँ भिक्षुहरू, भारदारहरू र रैतीहरू बस्ने, जनताहरू बस्ने त्यो बेलाको अवस्था, जनताहरू त गुफामा बस्दा रहेछन् है, त्यो पनि हामीले अवलोकन गऱ्यौँ।
अह अह।
र ती गुफामै बसेका केही अब प्रौढहरूसँग हामीले वार्ता पनि गर्ने मौका पायौँ। उहाँहरू चाहिँ नि त्यो जिन्दगीबाट अहिले एकदम अब आधुनिक जीवनशैलीमा होइन, सरकारले घर बनाइदिएर राखेको हामी त्यो गाउँमै गयौँ, पुनर्स्थापना गरेको गाउँहरूमा गयौँ होइन, उहाँहरू कति खुसी हुनुहुन्थ्यो होइन, त्यो ठाउँको विकास हेऱ्यौँ।
अह।
त्यसपछि हामी यता कैलाश पुग्यौँ। कैलाशको तल अहिले दोक्सेन भन्ने नयाँ एउटा सहरको विकास भएको रहेछ। जस्तो अब हाम्रो एभरेस्टको तल चाहिँ नाम्चे बजार जस्तो भनौँ न होइन।
अह। ए, नाम्चे बजार हो। अह अह।
अनि त्यहाँ चाहिँ अब यो तीर्थयात्रीहरूको ठुलो झुन्डहरू देखिँदो रहेछ, ठुल्ठुलो होटल रिजोर्टहरू बनेका होइन।
अह।
त्यहाँ नेपाल इन्डियाबाट अब माउन्ट कैलाश परिक्रमा गर्न जाने तीर्थयात्रीहरू, मानसरोवर जाने तीर्थयात्रीहरूको ठुलो समूह हामीले भेट्यौँ। र मलाई खुसी के लाग्यो भने धेरैजसो टुर अपरेटरहरू नेपाली हुनुहुन्थ्यो।
अह अह।
कतिपयसँग त हामीले अन्तर्वार्ता पनि लिएका छौँ होइन, पछि हामी त्यसलाई प्रसारण अवश्य गर्नेछौँ। अनि त्यो क्षेत्रमा अहिले ठुलो कायापलट विकास हामीले देख्यौँ, सडकको सञ्जाल पुगेको छ।
अह।
अनि अब पर्यटन त्यो त के भने हजारौँ तीर्थयात्रीहरू जान्छन् र त्यो तीर्थ एउटा के भने यो तीर्थयात्रीहरू सहितको पर्यटनै उद्योग भनौँ न, यो पनि एक खालको धार्मिक पर्यटन भनौँ न, त्यसको ठुलो विकास भएको रहेछ।
अह।
र उहाँहरूले त्यो पर्यटनको विकाससँगै चाहिने पूर्वाधारहरूको सम्पूर्ण व्यवस्था छ। त्यो चाहिँ एकदमै सिक्न लायकको कुरा हो। जस्तो अब हाम्रो जस्तो ट्रेकिङ, हाम्रो थुप्रै ट्रेकिङ रुटहरू छ, नयाँ नयाँ ट्रेकिङ रुटहरू खोलेको छ, माथि एकदम हाइटमा पुग्यो, बस्ने होटल छैन, अनि त्यसपछि गएर खाने रेस्टुरेन्टहरू छैनन्, अनि अब टोयलेटहरूको व्यवस्था छैन होइन।
ओहो ओहो। ओहो।
तर उहाँहरूको चाहिँ जहाँनिर पर्यटन क्षेत्रको विकास गरेको छ, बेसिक इन्फ्रास्ट्रक्चर्सहरू सबै पुर्याएको रहेछ। माउन्ट कैलाशको तल विशाल होटलहरू छन्, हामी छक्क पऱ्यौँ है, हामी पनि त्यहीँ तल बस्यौँ।
अह।
4700 मिटरको हाइटमा त हामीहरू बसेको होटल थियो, कैलाश होटल भन्ने है।
ए अह अह अह। अह।
अनि त्यहाँ अब सयौँ मान्छेहरूको भिड छ, अनि सयौँ मान्छेहरूलाई एकोमोडेट गर्न सक्ने क्षमता छ, त्यो एउटा। अझ इन्ट्रेस्टिङ कुरा त के छ भने हामी त्यहाँबाट मानसरोवर राक्षसताल क्रस गरेर हामी पुराङ काउन्टी भन्ने आयौँ भने पुराङ काउन्टीमा ताक्लाकोट पर्दो रहेछ। हेर्नु, ताक्लाकोट हाम्रो हुम्लाको नजिकै पर्यो।
ए ए अह। ओहो।
र अनि हामी हिल्सासम्म गयौँ। यता तिब्बततिरबाट जाँदाखेरि हिल्सासम्म सुपर फाइन रोड, हामी गाडीबाटै गयौँ, ठ्याक्कै हाम्रो बोर्डर कर्णाली नदीको वारी र पारी, उतापट्टि हिल्सा, यतापट्टि चाहिँ नै अब चाइनाको टेरिटोरी पऱ्यो है।
अह। अह।
अनि बोर्डर ठ्याक्कै त्यहाँ पुग्यौँ। अनि त्यहाँ पुगेर हामीसँगै हाम्रो लक्ष्मीप्रसाद निरौला, हाम्रो महावाणिज्य दूत, हामीसँगै मिडिया टुरमै हुनुहुन्थ्यो।
ओहो।
र उहाँसँगै हामीले पनि अब चिनतर्फको अब चेकपोस्ट, इमिग्रेसन सेन्टरहरू सबै अवलोकन गर्ने मौका पायौँ। उहाँहरूले कसरी काम गर्नु भइरहेको छ सबै देखाउनु भयो। त्यही इमिग्रेसनमै पनि उहाँहरूको हामीले देख्यौँ तपाईँको हेल्थ पोस्ट जस्तो, कोही मान्छे बिरामी भयो भने तुरुन्तै उपचार गर्ने ठाउँ छ, अनि त्यसपछि आराम गर्ने ठाउँ छ होइन।
अह। अह।
त्यसपछि बाहिर गएर तपाईँको टोयलेट शौचालयहरूको सबै व्यवस्था छ।
उहुँ,
हाम्रोतिर झन्डै केही पनि देखिँदैन होइन त्यस्तो खालको।
अहँ, अहँ, अहँ,
त्यसैले उहाँहरूको चाहिँ समग्र यो जुन हाइल्यान्ड छ, मोर देन अब तपाईँको 4000 मिटरको उचाइ, त्यत्रो विशाल फाँटहरू छ हिमालको एकदम फेदमै, तर ती सबै ठाउँमा बेसिक सुविधाहरू पुगेका छन्।
उहुँ, उहुँ,
बाटो पुगेको छ, बिजुली पुगेको छ, टेलिकम्युनिकेसन छ, हस्पिटलहरू छन् र पर्यटन उद्योगको एकदमै व्यवस्थित विकास भएको छ।
उहुँ,
तर हामीले त्योबाट लाभ लिन सकेनौँ होइन।
उहुँ,
हाम्रोतर्फ त्यसरी विकास गर्न हामीले सकिराखेका छैनौँ। जस्तो हिल्सासम्म जान नै हेलिकप्टरबाट जानु पर्दो रहेछ होइन।
उहुँ, उहुँ, उहुँ,
तपाईँको त्यो एउटा चाहिँ अब हुम्लाको सदरमुकाममा आएर त्यहाँबाट यता आउन गाह्रो छ, हुम्ला पुग्नै गाह्रो छ, हो कि होइन?
अहँ, गाह्रो छ, हो, हो, हो।
अनि त्यसले गर्दाखेरि चाहिँ नि हाम्रोतर्फ चाहिँ नि हामीले गर्न सकेका छैनौँ।
उहुँ,
अनि त्यो परम्परागत व्यापार पनि जस्तो ताक्लाकोटमा 200 भन्दा बढी नेपाली पसलहरू रहेछन् र उहाँहरूले नेपालीहरूलाई प्रिभिलेज के गर्नुभएको रहेछ भने जुन अब पुस्ता पुस्तौँदेखि जुन पसलहरू थिए त्यो अहिलेको पुस्तालाई पनि त्यो अधिकार छ।
हो, उहुँ, उहुँ, अहँ,
उहाँहरूले एउटा विशेष कार्ड बनाइदिनु भएको रहेछ। सो जस्तो बाहिरतिरको शब्दमा भन्दाखेरि पिआर भने जस्तै, पर्मानेन्ट रेसिडेन्ट कार्ड भने जस्तै त्यस्तै कार्ड रहेछ।
पिआर भने जस्तो। अँ, अँ,
अनि अब हाम्रै पासपोर्ट र त्यो कार्ड भएपछि जतिखेर जान आउनु पनि पाइने अनि त्यस्तो खालको रहेछ।
पाइयो। अँ,
र उहाँले त्यो ताक्लाकोटमा नेपाली सामानहरू लगेर व्यापार गरेको, उहाँहरूको पसलमा गयौँ, इभन नेपाली रेस्टुरेन्टमा गएर हामीले नेपाली चिया पनि खायौँ, उहाँहरूले अफर गर्नुभयो होइन।
उहुँ, उहुँ, उहुँ,
त्यसैले के रहेछ भने उहाँहरूको क्षेत्रतर्फ विकासले एउटा गति लिइसकेको छ, पूर्वाधारहरू सबै भइसकेका छन् र त्यही अनुसार उहाँहरूले टुरिज्मबाट लाभ पनि लिनुभएको छ भने हामीले त्योबाट जति लिनुपर्ने हो लिन सकेका छैनौँ।
अँ, उहुँ, लिइराख्नु भएको छ। उहुँ, उहुँ,
तर उहाँहरूले प्रिभिलेज चाहिँ गरेको छ, किनभने कैलाशमा टुर चलाउने पनि धेरै नेपालीहरू नै हुनुहुँदो रहेछ, टुर अपरेटरहरू।
ओके। अँ, उहुँ,
सो मिलेर जस्तो इन्डियाको टुर अपरेटर, नेपालको टुर अपरेटर र तिब्बतको टुर अपरेटर उहाँहरू जोइन्टली मिलेर काम गरेको देखियो र धेरै रोल चाहिँ नेपाली टुर अपरेटरकै देखियो।
उहुँ, उहुँ।
त्यसैले यो त प्रिभिलेज हो नि।
ओके, त्यो जस्तो अब यहाँहरू यसरी भ्रमण गर्दै गर्दाखेरि अब स्वाभाविक हिसाबले त्यो विकासका पूर्वाधारहरूमा चाहिँ त्यो भिन्नता देखिएको पनि रहेको छ। त्यो स्थानीय स्तरमा त्यहाँका आम मानिसहरूले खास नेपाललाई चाहिँ कसरी बुझ्दा रहेछन्? उहाँहरूले बुझाइ चाहिँ के छ? एउटा छिमेकी मुलुक एउटा भूगोलले मात्रै जोडिएको भनेर बुझिराख्नु भएको जस्तो पाइन्छ कि अथवा समग्र अलिक फरक पनि नेपाल हो भन्ने त्यस्तो के बुझ्नु हुँदो रहेछ?
यो पनि एकदम इन्ट्रेस्टिङ कुरा गर्नुभयो होइन। अब यो चाहिँ बडा राम्रो एकदम, यो यहाँले भन्दा पनि म त्यो सम्झिँदा बडा आनन्द के लाग्छ भने पहिला उहाँले झट्ट हेर्दाखेरि नेपाली हो कि इन्डियाको मान्छे हो झट्ट पत्ता लगाउन अलिकति गाह्रो गाह्रो हुँदो रहेछ होइन।
अँ, अँ, अँ,
अनि जब नेपाली भनिसकेपछि हेर्ने दृष्टिकोण नै फरक भयो।
उहुँ, उहुँ,
उहाँले हाम्रो एकदम पिता पुर्खादेखिका हाम्रा चाहिँ छिमेकी, यति उहाँले यति माया गर्नुहुन्छ, अझ बुढाबुढीले त नमस्ते भने होइन।
उहुँ, अँ, अँ,
अनि अब हामीले पनि तासीदेले भने होइन। भनेको सिजाङको स्थानीय बासिन्दाहरूले नेपालको बारेमा राम्रो थाहा छ, इतिहासदेखिको कुराहरू थाहा छ र उहाँले हाम्रो अभिन्न मित्र इतिहासकालदेखिको एकदमै विश्वासिलो कुनै मित्र छ भनेदेखि नेपालीहरू नै हो भन्ने त्यस्तो रहेछ।
ओके। उहुँ, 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 अँ,
र हाम्रो प्रभाव पनि छ, जस्तो बुद्धिज्म होइन नेपालबाटै गएको हो, त्यसपछि गएर भृकुटीले स्रङचङ गम्पोसित बिहा गरेको, अनि अरनिको कुराहरू होइन, खास गरिकन भृकुटीको विषयवस्तुहरू पुरानो अब बुढाबुढीहरूले चाहिँ उहाँले राम्रो त्यो कथाहरू उहाँहरूलाई राम्रोसँग थाहा रहेछ र नयाँ जेनेरेसनलाई चाहिँ अब अलिक कम थाहा रहेछ होइन।
ओके। उहुँ, उहुँ, कुरा। उहुँ, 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 अँ,
तैपनि नेपाली भनिसकेपछि एकदमै माया गर्ने त्यो चाहिँ
त्यो खालको चाहिँ त्यो आत्मीयता चाहिँ भेटिन्छ होइन, जस्तो नेपालीहरू।
भेटिन्छ। अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ अब जस्तो लासामा अनि हामी कैलाश रेस्टुरेन्टमा गयौँ, एकजना दिदी हुनुहुँदो रहेछ।
हजुर। ल सर।
अब उहाँ दिदीको नाम मलाई अहिले ठ्याक्कै आएन, तुलाधर, उहाँ चाहिँ नि तुलाधरहरू हुनुहुँदो रहेछ होइन। अब त्यो कयौँ पुर्खादेखिको उहाँहरूको रेस्टुरेन्ट, अनि यहीँ ठमेलमा रहेछ उहाँको घर, उहाँको नागरिकता नेपाली, पासपोर्ट नेपाली, अनि उहाँले पनि त्यही 10 वर्षको कार्ड इस्यु रहेछ, अनि जान आउनु पाइने।
ए ओके। अँ, उहुँ, ए अँ,
अनि उहाँले भन्नु अब त्यो त जिजुबाबीदेखिको रेस्टुरेन्ट हो, हाम्रो पहिलो रेस्टुरेन्ट हो लासामा।
अँ, अँ,
अनि अब मेरो छोराछोरीहरू, मेरो श्रीमान पनि लासा आउनुहुन्न, सबै कोही नेपालतिर छन्, कोही विदेशतिर छन्, तर अब म यो छोड्न सक्दिनँ भन्नुभयो। अनि उहाँले हाम्रो इभन सुटिङ टिम पुरै थियो, हामी 10-12 जनालाई बोलाएर मजाले नेपाली खाना खुवाउनु भयो, नेपाली चिया खायौँ, गीत गायौँ हामीले होइन।
अह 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 अह
त्यस्तो हार्दिकता क्या भनेको उहाँ त नेपाली नै हुनुभयो, तर अब त्यति प्रिभिलेज उहाँहरूले दिएको छ उहाँको गभर्मेन्टले होइन। अनि त्यहाँ सबै आउने मान्छेहरू त्यो माउन्ट कैलाशमा आउने भनेको मान्छेहरू चाहिँ नेपाल आएकाहरू, नेपाललाई माया गर्ने, नेपाली फुडलाई माया गर्ने मान्छेहरू त्यस्तो आउने।
अह
अनि जहाँ जाँदा नि अब बुढाबुढीहरूले यसो नेपाली भने नमस्ते नमस्ते ग्रिटिङ, नेपालीले नमस्तेमा ग्रिटिङ गर्छन् भने चाहिँ उहाँहरूलाई थाहा रहेछ।
ए भन्ने कुरो थाहा छ। भनेको त्यो एक खालको हाम्रो एउटा ऐतिहासिक सम्बन्ध पनि रह्यो, भूगोल सबै हिसाबले सांस्कृतिक हिसाबले पनि सम्बन्ध रह्यो।
एकदम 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 अँ अँ
म अलिकति जस्तो यो मिडिया टुर जस्तो यहाँहरूको भएको थियो, यहाँ लगायत अन्य देशका मुलुकहरू पनि, खास यो उहाँहरूले चाहिँ के प्रयोजनले चाहिँ यसरी टुर गराउनु भएको खास चाहिँ के देखियो?
अँ अँ यो यसको खास गरिकन दुईटा पक्षहरू रहेको छ होइन। एउटा चाहिँ चाइनाको मेन स्ट्रिम मिडिया र साउथ एसियाको मिडियाको बिचको सहकार्यलाई अलिकति गाढा बढाउने एउटा उद्देश्य हो होइन।
ओके।
जस्तो नेपालमा अहिले Capital Media Group, Ray Media Group, जस्तो Ray Television, Capital Television, Capital FM को बिचमा चाइना मिडिया ग्रुपसँगको साझेदारी छ। अब अहिले कस्तो छ भने तपाईँको हाम्रोमा चाहिँ मिडियाको बिचमा अलिकति सहकार्य भयो भने पनि अलिकति क्वेसनको रूपमा हेरिन्छ, ए चाइनाले एकदम पैसा दिएछ, मिडियामा चाहिँ चाइनिज इन्भल्भमेन्ट बढ्यो भन्ने खालको यस्तो अलिकति नेगेटिभ किसिमले हेरिन्छ।
ओहो ओहो
तर त्यस्तो होइन, जस्तो तपाईँको मिडिया पनि एउटा इन्डस्ट्रिज हो नि होइन।
ओहो
जस्तो हाइड्रोमा फरेन इन्भेस्टमेन्ट छ होइन, हाइड्रोमा चाइनाले इन्भेस्ट गर्छ, इन्डियाले गरेका छ, युरोपियन कन्ट्रिजहरूले गरेका छन्, विभिन्न देशले गरेका छन् नि।
एक्ज्याक्टली। अह अह
त्यो त मिडिया पनि एउटा इन्डस्ट्रिज हो होइन।
अह
यसमा हामीले चाहिँ जस्तो चाइनाको मिडिया भन्नुहोस्, अमेरिकाको, इन्डियाको, जापानको, जोसँग पनि हामी गर्न सक्छौँ नि।
अह
जस्तो डकुमेन्ट्रीहरूको प्रडक्सन हुनसक्छ, हाम्रो यत्रो एडभेन्चर टुरको कत्रो सम्भावना छ भन्नुहोस् न, ट्रेकिङ एराउन्ड the Himalaya होइन, कति मिडिया यहाँ आउन चाहन्छन् होइन।
अह ओहो अह
त्यसैले के छ भने अहिले उहाँहरूको पनि त्यो चाइना मिडिया र नेपाली मिडियाको बिचमा पनि जस्तो यसपालि उहाँहरूले हामीलाई त्यहाँ बोलाउनु भयो, जस्तो यसपालिको जस्तो रे मिडिया ग्रुपको टिम गएको थियो, अनि अहिले हामीले चाहिँ नि त्यहाँ त्यो डकुमेन्ट्री हामीले सुटिङ गऱ्यौँ, त्यो मौका हो नि।
राइट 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 ओहो
जस्तो लासाको बारेमा हामी डकुमेन्ट्री बनाउँदैछौँ, त्यहाँको विभिन्न विषयलाई लिएर, त्यसपछि गएर हामीले एडभेन्चर टुर, जस्तो कैलाशको ड्राइभिङ भनेको not a joke होइन, तपाईँको हामीले 5400 मिटरसम्म क्रस गरेर ड्राइभ गऱ्यौँ होइन।
अह
यस्तो एडभेन्चर ड्राइभिङको, एडभेन्चर यो तपाईँको के भन्छ ट्रेकिङको, अब कैलाशसम्म मानसरोवरसम्म पुगेको यी सबै विषयवस्तुहरूको डकुमेन्ट्री बनाउनु पाउनु त एउटा हाम्रो लागि पनि अवसर हो नि, हाम्रो अडियन्सहरू, हाम्रो भ्युवरहरूको लागि यो त एउटा राम्रो विषयवस्तु हो।
ओहो अह
त्यसैले हामी चाहिँ एकदम एक्साइटेड के थियौँ भने हामीलाई उहाँले डकुमेन्ट्रीको लागि इन्भाइट गर्नुभयो।
अह
त्यस्तै हामी पनि चाहन्छौँ, हामी पनि चाइना मिडिया ग्रुपको प्रोडक्सन टिमलाई नेपालमा बोलाएर why not to go Mustang होइन, why not to go तपाईँको चाहिँ नि के अरे नाम्चे बजार होइन, एभरेस्ट बेस क्याम्पमा जाउँ न हामी पनि।
अह right right अह अह
त्यसले पो अनि हाम्रो देशको एउटा ब्युटीलाई, हाम्रो जुन एउटा एडभेन्चर टुरिज्मको स्कोप छ त्यसलाई उजागर गर्छ नि त। त्यसैले यो सहकार्य भनेको कस्तो भने not only money क्या, जस्तो हामीले हाम्रो देशलाई के सेल गर्ने त, टुरिज्म नै हो।
राइट
त्यसैले जति हामीले इन्टरनेसनल मिडियाहरूलाई नेपालमा बोलाएर ल यो सुटिङ गरौँ, यो डकुमेन्ट्री बनाएर देखाइदिनुहोस् भन्न पाउँछौँ नि, त्यो त एउटा देशको लागि ठुलो योगदान हो नि।
अह
त्यसैले एउटा चाहिँ नि यही सहकार्यको कुरा थियो, उहाँहरूले हामीलाई बोलाउने, हामीले उहाँहरूलाई बोलाएर होइन डकुमेन्ट्रीहरू उत्पादन गरेर एक अर्को मिडियाबाट देखाउने, त्यो एउटा थियो भने अर्को चाहिँ अब जस्तो अहिले मैले भर्खरै भने वर्क चाइना मिडिया टुरको कुरा थियो होइन, कसरी चाइना चाहिँ नै अब मोडर्नाइजेसनको बाटोमा अगाडि बढिराखेको छ चाइनाको विभिन्न भूभागहरू भने, अनि उहाँले त्यो हामीलाई एउटा अवसर दिनुभयो कि ल तपाईँ आउनुहोस्, तपाईँ आफै भिजिट गर्नुहोस्, तपाईँ आफै अवलोकन गर्नुहोस्, तपाईँ आफै हाम्रो जनतासँग कुराकानी गर्नुहोस् र कसरी हामी विकासलाई सन्तुलित ढङ्गबाट अगाडि बढाइराखेका छौँ।
राइट राइट अह
You are the judgement, you can make your own judgement भनेर चाहिँ नि यो एउटा प्लेटफर्म हामीलाई दिनुभएको थियो र हामीले बिना कुनै अवरोध हामीले यसपालि टिबेटको जनताहरूसँग कुरा गर्ने मौका पायौँ।
हामीले स्पष्ट सोध्यौँ पनि, तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न, केन्द्रीय सरकारले गरेको तपाईँहरूलाई जुन एउटा सुविधा दिएको छ कस्तो छ के छ, they are very happy.
अँ, अँ, अँ,
बुढाबुढीहरू त एकदम खुसी, हामी त बाबु गुफाको जिन्दगी थियो हाम्रो, हामी अहिले यस्तो राम्रो घरमा बसेका छौँ, हाम्रो छोराहरू रोजगारी कोही साङ्घाईमा छन्, कोही के अरे छिन्दाओमा छन्, कोही लासामै व्यापार गर्छन्, नातिहरू पनि आर्मीमा छन्, हाम्रो जीवन एकदम सुखद छ भनेर उहाँहरूले भन्नुभयो होइन।
अँ, उहुँ, अँ, उहुँ,
त्यो हामीले डिससेटिस्फ्याक्सन एक्सप्रेस गर्ने मान्छे चाहिँ हामीले भेटेनौँ, नभेटेको कुरा चाहिँ होइन।
उहुँ, अँ,
होला कहीँ कतै मान्छेहरू त्यस्तो संसारमा विभिन्न मान्छेहरू हुन्छ होइन, तर हामीले भेटेको अधिकांश मान्छेहरू पोजिटिभ हामीले पायौँ।
अँ, उहुँ,
र अब तपाईँको आली काउन्टी के अरे आलीमा जाँदाखेरि जुन आली अब प्रिफेक्चर भनिन्छ, के अरे टिङ्ग्री प्रिफेक्चरमा त तपाईँ झन्डै 5000 मिटरको हाइटमा तपाईँको तरकारी खेती छ, पुरै त्यो ग्रिन हाउस बनाएर तरकारी खेती छ।
अँ, उहुँ, उहुँ,
अहिले उहाँहरूले के भन्नुहुन्छ, पहिला 80% तरकारीहरू हामीले बाहिरबाट आयात गर्नु पर्थ्यो भने अहिले यहीँकोले पुग्छ।
उहुँ, उहुँ,
अनि त्यसपछि गएर तपाईँको पशुपालनको त्यस्तै विकास छ, हाइड्रो पावरहरू त्यति निकालिएको छ, बिजुलीको अभाव छैन होइन, खोला नालाको संरक्षण, खानेपानीको समुचित व्यवस्था, तपाईँको कृषिमा सुधार होइन, स्वास्थ्य शिक्षा है, समानुपातिक हिसाबले हेर्दाखेरि सबै चिजहरू राम्रै गएको जस्तो देखियो।
उहुँ,
त्यो उहाँहरूले के गर्न चाहनुहुन्थ्यो भने हामीले फ्रिली अवलोकन गरेर अनि हुन्छ तपाईँको अब ओपिनियन दिनुहोस् न, you are free to give your own opinions भनेपछि अब हामीले नराम्रो कुरा त देखेनौँ होइन, अब राम्रै नै देख्यौँ।
राइट, उहुँ, अँ, उहुँ,
किनभने त्यति विकास त्यो उचाइमा त्यस्तो विकास गर्नु, रेल कुदाउनु, गाडी कुदाउनु 5400 मिटरको उचाइमा चाहिँ नि होइन, स्मुथ हाइवे भने त धेरै ठुलो कुरा हो नि।
उहुँ, उहुँ,
त्यसैले हामीहरूको अब्जर्भेसन चाहिँ नि पोजिटिभ नै रह्यो होइन, हामीले एकदमै राम्रो मान्यौँ।
उहुँ,
र उहाँहरूले जस्तो पर्यावरण, कला, संस्कृति, धर्म यी सबै चिजलाई पनि केयर गरेर लगेको। जस्तो हामीले बुद्धिस्ट युनिभर्सिटीमा गयौँ, अनि भिक्षुहरूको क्लास अवलोकन गऱ्यौँ, उहाँहरूसँग खेल्यौँ, उहाँहरूसँगै खायौँ होइन, अनि यसो गोप्य कुरा पनि गऱ्यौँ उहाँहरूलाई, ए कस्तो छ त सेन्ट्रल गभर्मेन्टले उहाँहरूलाई गरेको कुरामा चित्त बुझाएको छैन, they are quite happy.
उहुँ, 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 उहुँ,
उहाँले हामीलाई यस्तो युनिभर्सिटी छ, हामी सबै सुविधा पाएछौँ, कुनै त्यस्तो रेस्ट्रिक्सन छैन भन्दाखेरि चाहिँ यसरी चाहिँ नि उहाँहरूले चाहिँ यो 60 वर्षको पिरियडमा यो सिजाङ प्रदेशले जुन विकासको उपलब्धिहरू हासिल गरेको त्यसलाई देखाउने पनि उहाँहरूको उद्देश्य रहेछ।
उहुँ,
त्यसलाई हामीले राम्रोसँग अवलोकन गऱ्यौँ। हामीसँग इन्डियन साथीहरू पनि हुनुहुन्थ्यो, जस्तो हाम्रो हिन्दी खबरको अतुल अग्रवाल हुनुहुन्थ्यो होइन।
ओहो, ओहो, उहुँ,
हामीसँग उहाँले पनि फिल गर्नुभयो, हामीले धेरै रुमरहरू सुनेका रहेछौँ इन्डियामा होइन, तर यहाँ त विकास निर्माणहरू धेरै अगाडि गएको रहेछ।
उहुँ, उहुँ, उहुँ,
अब हामीले यो आपसी कन्फ्लिक्ट भन्दा पनि विकास नै सिक्न पर्ने रहेछ, कसरी विकास गर्ने, समृद्धि कसरी ल्याउने भन्ने कुरामा चाहिँ लर्निङ नै ठुलो कुरा रहेछ भन्ने रह्यो।
ओहो,
त्यसैले समग्रमा यसपालिको भिजिट चाहिँ एकदमै राम्रो रह्यो भन्छु म चाहिँ, सुखद रह्यो।
हजुर। यसमा मलाई अब जस्तो अब यहाँ एउटा अनुभवी एउटा सिनियर वरिष्ठ व्यक्तित्व पनि खास र नेपाल र चीन बिचको सम्बन्धलाई अझ राम्रोसँग बुझेको व्यक्तिको हिसाबले हेर्दाखेरि पछिल्लो समयमा जस्तो एउटा बाहिर चीनभन्दा बाहिर चीनलाई नबुझेको समुदायले जसरी चीनलाई बुझिरहेको छ नि, त्यो बुझाइलाई चाहिँ यो बुझाइ चाहिँ सही बुझ्नु जरुरी छ। चीनले जसरी समृद्धि हासिल गरिरहेको छ, उसले आफूले आफ्नो मात्रै पनि विकास गरिरहेको छैन नि, उसले सँगै जोडिएका अन्य छिमेकीदेखि लिएर विश्व परिवेशमै एक खालको उसले सन्देश दिन पनि खोजेको जस्तो देखिन्छ।
छैन,
त्यो बुझाइप्रति चाहिँ चीनले अलि लिबरल भएर यो विश्वले नै बुझोस् भन्ने मनसाय चाहिँ त्यस्तो खालको चाहिँ नीति अवलम्बन गर्न थालेको जस्तो लाग्छ पछिल्लो समयमा। यहाँलाई के लाग्छ त्यो?
हो, होइन, यहाँले एकदम ठिक भन्नुभयो। जस्तो अहिले अब जस्तो मेन स्ट्रिम, अब जुन चाइनाको जुन मेन स्ट्रिम मिडिया छ, उहाँको साथीहरूले पनि के भन्नुभयो भने चाइनाले यति धेरै इफोर्ट्स गरिरहेको छ होइन, अब विश्व शान्ति, स्टेबिलिटी अनि नेबरहरूसँगको सम्बन्ध र हाम्रो विकासबाट छिमेकीहरूले पनि लाभ लिन सक्नुपर्छ भन्ने खालको एउटा बुझाइ। र अर्को चाहिँ तपाईँको एउटा के भने अब यो कमन फ्युचरको लागि होइन मिलेर काम गरौँ भन्ने जुन एउटा राष्ट्रपति सी जिनपिङको एउटा अहिले पोलिसी छ होइन। त्यसैले यहाँले भन्नुभएको जस्तै चीनले अहिले त्यो चीनको विदेशप्रति छिमेकीप्रतिको पोलिसी कतिपय अवस्थामा छिमेकीहरूले नबुझेको पनि छ। त्यसलाई अलिकति बुझाउनको लागि पनि उहाँहरू अलिकति चिन्तित हुनुहुन्छ होइन। अझ कसरी राम्रोसँग बुझाउन सकिन्छ कि चीनको विकास चीनको स्वार्थको लागि मात्रै नभइकन यो विकासले हाम्रो छिमेकीलाई पनि लाभ होस् भन्ने अभिप्राय उहाँहरूको पनि छ। र त्यस जस्तो अब नेपाललाई उहाँहरूले जसरी प्रिभिलेज गर्नुभएको छ, हामीले कुराकानी गऱ्यौँ होइन, त्यसले के छ भने उहाँले नेपालले पनि लाभ लियोस् न त।
ओहो ओहो
जस्तो इन्टरनेसनल लिङ्क नेपालसँग मात्रै छ, हाम्रो मात्रै महावाणिज्य दूतावास छ ल्हासामा होइन।
ओहो
त्यसैले अनि ट्रेड जुन पुरानो जुन एउटा ऐतिहासिक कालदेखिको जुन ट्रेडहरू छ त्यसलाई पनि छोडिदिएकै छ। त्यसले गर्दाखेरि छिमेकीहरूले राम्रोसँग बुझुन् र छिमेकीहरूले पनि हाम्रो विकासबाट लाभ लिन सकुन् भन्ने चाहिँ नि त्यो एकदमै हो। यहाँले भन्नुभयो जस्तो चाइनाले त्यो चाहेको जस्तो देखिन्छ, त्यो बुझ्न छिमेकीहरूले बुझिदिए हुन्थ्यो भन्ने उहाँहरूको अभिप्राय छ।
भन्ने।
र यो मिडिया टुरको एउटा उद्देश्य चाहिँ नि त्यो कुरोमा हाम्रो अवलोकन पश्चात जुन अब हामीले डकुमेन्ट्रीहरू बनाउँछौँ त्यसले पनि हाम्रो जनताहरूले ती यो विषयलाई बुझ्न अझ सजिलो हुन्छ जस्तो मलाई लाग्छ।
राइट। हजुर, यसमा अब जहाँ जहाँ मेरो अन्तिममा एउटा जिज्ञासा यो चाहिँ अब किन मैले हाम्रो नेपालको परिवेश अलिकति जोड्न खोजेँ, जस्तो अब यहाँ आफै एउटा अनुभवी एउटा पत्रकार पनि भएको हिसाबले हाम्रो कन्टेक्स्टमा चाहिँ खास गरी चीनको मामलामा भनौँ, अब कतिपय सन्दर्भमा हाम्रो छिमेकी भारतको पनि मामलामा नेपालको एउटा त्यो नेतृत्वले, खास गरी मुलुकको नेतृत्व, राजनीतिक नेतृत्वले चाहिँ चीनलाई चाहिँ बुझ्न खोजिएको चाहिँ कस्तो जस्तो लाग्छ, यहाँलाई चाहिँ कसरी बुझिरहेछ, चीनले हामीलाई जसरी बुझाउन खोजिरहेछ अथवा बुझिरहेछ नेपाललाई, अथवा उसले चाहिरहेको छ कि चीनको विकास सँगसँगै नेपालको पनि सँगसँगै समृद्धि होस् भनेर, त्यो ढङ्गको चाहिँ हामी हाम्रो राजनीतिक तहले त्यो बुझ्न खोजिरहेको अथवा बुझिरहेको छ कि छैन जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
यो एकदमै अब सिरियस क्वेसन्स हो होइन, अलिकति गम्भीर विषय हो यो चाहिँ नि होइन। अब झट्ट हेर्दाखेरि हाम्रो नेतृत्वले चाइनाको इन्ट्रेस्ट अथवा अब चाइनाको पोजिसनलाई नबुझेको जस्तो त मलाई लाग्दैन, हाम्रो नेताहरूले बुझ्नुभएको छ जस्तो मलाई लाग्छ। अब यो के छ भने अलिकति जियो पोलिटिक्सको पनि कुराहरू आउँछ होइन।
एक्ज्याक्टली।
अब हामी रणनीतिक हिसाबले अब एसियाको दुईवटा ठुला पावरको बिचमा छौँ,
ओहो
चाइना र इन्डियाको बिचमा होइन। त्यसैले अब हाम्रो नेताहरूले त्यो राम्रैसँग बुझ्नुभएको छ र हामी एकदमै यो संवेदनशील पार्टमा छौँ र यी दुवै देशसँग हाम्रो ऐतिहासिक सम्बन्ध छ, परापूर्वकालदेखिको एकदमै क्लोज रिलेसन छ।
ओहो ओहो
त्यसले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि अब जस्तो चाइनासँगको क्लोजनेसको अर्थ चाहिँ इन्डियाको अगेन्स्ट भन्ने अर्थमा लाग्न हुँदैन, त्यसरी जानु पनि हुँदैन।
एक्ज्याक्टली होइन। ओहो ओहो
र इन्डियासँगको हाम्रो क्लोजनेसको अर्थ चाइनाको विरोधी भन्ने पनि होइन नि त।
ओहो
त्यसैले दुवै हाम्रो सधियाराहरू हो नि, छिमेकी त्यसमा पनि सधियारा।
ओहो ओहो
त्यसैले अब एउटा छिमेकीले त्यतातिर जाँदै नजाऊ भनेर मिल्छ र मिल्दैन नि त, उता नि त साथ जोडिएकै छ।
एक्ज्याक्टली।
त्यसले उसँग पनि हामी त उठबस गर्नै पर्यो होइन, आते जाते गर्नै पर्यो, उनका पनि सुख दुःख होइन बुझिदिनै पर्यो।
अह
त्यो भएर हामीले दुवै छिमेकीहरूको बिचमा छौँ, दुवै छिमेकीसँग हाम्रो असल सम्बन्ध चाहिन्छ र एउटा छिमेकीसँगको राम्रो सम्बन्ध भनेको अर्को देशसँग चाहिँ नि नराम्रो सम्बन्ध हुनुपर्छ भन्ने चाहिँ नि होइन, त्यस्तो चाहिँ गर्नु हुँदैन।
ओहो
त्यसैले दुवैसँग राम्रो सम्बन्ध त्यो नै हाम्रो हित हो होइन। त्यसैले दुवै छिमेकीका अब संवेदनशीलताहरू, उनीहरूको अब नेसनल सेक्युरिटीका गम्भीर अब चुनौतीहरूलाई भनौँ न, अब संवेदनशीलतालाई भन्नु पर्यो यसलाई चाहिँ त होइन।
ओहो
हामीले उहाँहरूको जिम्मै त लिन सक्दैनौँ होइन, तर त्यो संवेदनशीलतालाई चाहिँ बुझिदिनु पर्छ। जस्तो इन्डियाको संवेदनशीलता एउटा छ, चाइनाको संवेदनशीलता अर्को छ, त्यो दुवैलाई बुझेर, किनभने नेपाल चाहिँ तपाईँहरू दुवैको लागि सेफ ठाउँ हो।
ओहो ओहो
हाम्रो सोइल न त इन्डियाको विरोधमा प्रयोग हुन्छ न त चाइनाको विरुद्धमा प्रयोग हुन्छ। हामी दुवैसँग हार्मोनियस रिलेसन चाहन्छौँ भनेर त भन्नु पऱ्यो नि त हाम्रो नेताहरूले होइन। त्यही आधारमा नै अब हामीले सम्बन्धको के अरे सम्बन्धलाई अगाडि बढाउने हो, अझ प्रवर्धन गर्ने हो होइन। त्यसैले यहाँले भन्नु जस्तो मलाई लाग्छ हाम्रो नेताहरूले त्यो सबै बुझ्नुभएकै होला, यत्रो विद्वान पढ्नुभएको नेताहरू छ होइन। कहिले कता अब यो जियो पोलिटिक्सले गर्दाखेरि अब अलिकति क्लियर नभएको जस्तो देखिने होला, त्यस्तो होइन।
जस्तो चाहिँ
तैपनि हामी वान चाइना पोलिसीमा कमिटमेन्ट छौँ र इन्डियासँगको हाम्रो ऐतिहासिक सम्बन्धलाई हामीले कहिले पनि नजरअन्दाज गरेका छैनौँ।
एकदमै।
उहाँहरूलाई पनि हामीले सम्मानै गरेका छौँ, त्यो संवेदनशीलता बुझेका छौँ। त्यसैले हाम्रो चाहिँ के भने बरु दुवै देशलाई मिलाउने, उहाँहरू टाढिन खोज्नु भयो भने नि यो छिमेकी छिमेकी मिलाउँ, हार्मोनियस एउटा चाहिँ साउथ एसिया अथवा हार्मोनियस एसिया क्रिएट गरौँ भनेर मेसेज दिने काम चाहिँ बरु हामीले गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले महत्त्वपूर्ण समय दिनु। खास गरी हामी यो आज अत्यन्तै महत्त्वपूर्ण विषयमा संवादमा जोड्यौँ, अत्यन्तै उत्साही पनि थिएँ म यहाँसँग कुराकानी गर्दा, महत्त्वपूर्ण रह्यो भन्ने लाग्छ।
हजुर,
यहाँले समय दिनुभयो, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर हजुर।
हस्, thank you. बोला।
दर्शकवृन्द, आजको कमन टकमा हामीले विशेष विषय उठान गऱ्यौँ। खास गरी छिमेकी मित्र राष्ट्र चीन र नेपालको ऐतिहासिक सम्बन्ध त रहेको छँदैछ, सँगसँगै चीनले जसरी पछिल्लो समयमा अति तीव्र गतिमा विकास गरिरहेको छ, त्यो तीव्र गतिको विकासको लाभ चाहिँ नेपालभित्र चाहिँ हामीले कसरी त्यसलाई लिन सकिरहेका छौँ या छैनौँ र पछिल्लो समयमा चीनबाट सिक्नुपर्ने धेरै त्यस्ता विषयवस्तुहरू हुन सक्दछन्, चाहे त्यो जनस्तरमा होस्, चाहे त्यो राजनीतिक तहमा होस्, मुलुकको तहमा होस्, समाजको तहमा होस्, यी सबै क्षेत्रहरूमा चाहिँ यसको प्रभाव कस्तो पर्न सक्छ त्यो विषयमा पनि चर्चा गऱ्यौँ भने मूलत अहिले पछिल्लो समयमा हाम्रो सिमानासँग जोडिएको एउटा चीनको एउटा यस्तो संवेदनशील प्रदेश सिजियाङ प्रान्तमा चाहिँ एउटा ऐतिहासिक सन्दर्भमा एउटा वाक चाइना मिडिया टुर पनि भर्खर सम्पन्न भएको थियो। त्यसमा विश्वका विभिन्न देशका सञ्चारकर्मीहरूको त्यहाँ उपस्थिति रहेको थियो भने नेपालका तर्फबाट चाहिँ एकजना वरिष्ठ सञ्चारकर्मी जसले भर्खरै त्यो टुर सम्पन्न गरेर आउनुभएको छ, उहाँको अनुभव पनि र सँगसँगै तिब्बतले गरेको समृद्धिका सन्दर्भहरू पनि हामीले जोड्ने कोसिस गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना वरिष्ठ सञ्चारकर्मी प्रकाशबाबु पौडेल। आजको कमन टक यति। कमन टकबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।